साला काठमाडौँ म जोड्न खोज्छु कहिले वासिङटन डिसीसँग, कहिले लन्डनको जुठेल्नो हेरेर घोरिन्छ। भर्खरै बाउ मरेको छोरो जस्तो र कठालोमा समात्न खोजेर नमस्कार गर्छ त्यसका ठुला बाहरूलाई। थुक्छ आफ्नै हातमा र हात मिलाउन खोज्छ पुत्र भइसकेको एउटा शत्रुसँग। फेरि फेरि कालापानीको बगरमा उभिएर सलाम गर्छ उसैलाई। अपुताली वा कताली, कुनै खुसी छैन आँखामा। प्रजातन्त्रको काँचो मासु डकारेर अझै झम्टिन खोज्छ आवाज र अक्षरहरूमाथि शिकार नपुगेको बाघ जस्तो साला काठमाडौँ। टिलो टिपिरहेको जोगी जस्तै समयको भेक माग्छ, टिलो टिपिरहेको जोगी जस्तै समयको भेक माग्छ। लाज र डर घुमेपछि के के गर्न सक्छ मान्छेले भर्खरै लास लगेको दोबाटोमा बुर्की टिपेर। अचेता हेरिरहेछ आफ्नै भाग्यको साला काठमाडौँ। आफूलाई न्युयोर्कको बोयफ्रेन्ड सोध्छ, आफूलाई न्युयोर्कको बोयफ्रेन्ड सोध्छ वा नयाँ दिल्लीको जार स्वयंलाई सिङ्गो देश मान्छ र सबै बेसै छ ठान्छ आफूलाई हेरेर। मलाई त एकदमै डर लागिरहेछ, मलाई त एकदमै डर लागिरहेछ। हिजो खोला बेचेर खाएको छ, माटो बेचेर खाएको छ। इज्जत र स्वाभिमानको कुरा भोलि झन्डा बेचेर खाला के भर। काखमा राखेर छुरा धस्न सक्छ साला काठमाडौँ। आओ आओ ए गाउँलेहरू, छिन्यो भने पनि हातमा चट्टी बोकेर आऊ, खाँदैछौ भने पनि जुठै हात बोकेर आऊ। काठमाडौँले झन्डा बेच्न सक्छ, काठमाडौँले देश बेच्न सक्छ, के भर साला काठमाडौँको। समयको आत्महत्या, प्रेम बानियाको पुस्तकबाट साभार।